हालेलुया।
5 मिनट टाइम छ।
सन्चै हुनुहुन्छ तपाईँ?
आमेन।
Amen.
हुन्छ, परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्। हामी तलदेखि माथिसम्म आउँदा है हामीलाई थकित पनि लागेको, सबैलाई लागेको कुरा स्वाभाविक नै हो, लाग्छ पनि। तर हामी शारीरिक रूपमा थकित भयो भने आत्माको कुरामा चाहिँ थाक्नु भएन। हालेलुया।
हालेलुया।
Hallelujah.
तपाईँ हामी त अलिकति लाज लाग्नुपर्ने कुरा, अलिकति शर्म लाग्ने कुरो, किनभने हाम्रो आदरणीय करण गुरुबा 40 वर्ष क्रस गरेर 41 वर्ष उमेरमा यति दौडिराख्नु छ, यति दौडिराख्नु छ, तर हाम्रो जवानको हिँडेको छ।
लौरो टेकेर
हाम्रो हृदय चाहिँ कस्तो हुन्छ, पुरा थकित लागे जस्तो हिँडे जस्तो भइरहेको छ। तर पनि हामीले उहाँ देखेर हामीले चाहिँ उत्साह लिने हो कि उहाँ चाहिँ यति डुगर्नु भएको छ भने हामी चाहिँ डुगर्ने, हामी चाहिँ जवान, हामी चाहिँ भर्खरको उमेर। हालेलुया। हामीले चाहिँ यो उत्साह चाहिँ लिनुपर्छ, उत्साह चाहिँ प्राप्त गर्नुपर्छ। त्यही भएर हामी चाहिँ अलिकति शरमको कुरा नै हो, किनभने हाम्रो अगुवा चाहिँ 40 वर्षको गुरुबा है जवान जस्तै डुगरिराख्नु भएको छ, झन् हामी चाहिँ भर्खरको जवान हो। हालेलुया। तर हामी चाहिँ शरीरमा थाकिने आत्मा चाहिँ थाक्ने छैन।
Hallelujah.
हालेलुया। किनभने वचनले भन्छ हामीले चाहिँ के भन्छ है, हिब्रू 12:2 पदलाई चाहिँ म पढ्न चाहन्छु। एउटा वचनको पदलाई पढेर म अन्तिम गर्न चाहन्छु। किनभने तपाईँ र म चाहिँ यो दौडिँदै गर्दा तपाईँ र मैले कुनै कुराहरूलाई चाहिँ ध्यान नदिएर हामी चाहिँ अनन्तको लागि हेरेर दौडिनेछौँ।
सङ्गति भइरह त बाउले हेर्दै सबैलाई।
यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडो। हालेलुया। किनभने हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हालेलुया। किनभने परमेश्वर पिताले भन्दै हुनुहुन्छ कि अल्झाउने पापलाई चाहिँ पन्छाएर हामी चाहिँ दौड्नुपर्छ। किनभने हामी चाहिँ यो पहिला केही क्षणको लागि मात्रै देखावटी दौड होइन कि, तर हामी भित्रै हृदयदेखिको दौड सम्झेर हामी चाहिँ मनदेखि नै यो दौडलाई चाहिँ सम्झेर हामी दौड्नेछौँ।
मनदेखि
हालेलुया। किनभने वचनले भन्छ मान्छेको कुराले हेरिरहेन, मान्छेले हेरिरहेन, तर तिमीहरू चाहिँ यसुले हेरिकन जिउनुपर्छ।
यस, हालेलुया।
हालेलुया। किनभने वचनले भन्छ यो समयमा तपाईँ र मैले चाहिँ यो मेरो परिवारमा यस्तो भयो, मेरो घर परिवारमा यस्तो भयो, मेरो परिवारमा यस्तो भयो, म घर जाने दिन भुलियो भनेर त्यो नसम्झेर हामीले चाहिँ भुलिन, आज नै हामी चाहिँ ख्रीष्टको निम्ति दौड्नुपर्छ भनेर तपाईँ र मैले यो सम्झेर आजको दौडले चाहिँ हामी पुरा गर्नेछौँ। हालेलुया। किनभने जस्तो उदाहरणको लागि हामी सबै गाउँघरको मान्छे हो, गाउँघरमा हुँदाखेरि गाउँघर सहरमा भएर पनि जस्तै हुन्छ नि, बाँस काट्ने बेला टक्क अलि राम्रो छानी छानी बाँस काट्नलाई अलि राम्रो टक्क गजबको बाँस काट्नु मन छ भने त्यो त झिना मसिना धेरै हुन्छन्, झाडाङ भुटुङ है, झाँसीहरू धेरै हुन्छन्।
टाको टुकुर।
त्यो टाकन टुकुले चाहिँ पुरा पन्छाएर मिलाएर मिलाएर यो त सानोबाट ठुलो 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 काटिदिएर धेरै पन्छाउनु पर्ने हुन्छ। हो त्यसै गरी हामीले पनि यो संसारको कुरालाई चाहिँ, यो संसारको यावत थोकलाई, संसारको अभिलाषालाई चाहिँ पन्छाएर हामी चाहिँ परमेश्वरको वचनलाई पछ्याएर हिँड्नेछौँ।
टाकन टुकुर।
हालेलुया।
हालेलुया। ल, हिजोको जन्मेको बच्चाले आमेन गर्नु।
आमेन गर्ने।
जे आमेन गर्नु त्यस्तै हुन्छ फेरि, दौडेर हिँड्ने भन्यो त्यस्तै हुन्छ, बिस्तारै हिँड्ने त्यस्तै हुन्छ फेरि। ल, यसको नामै आमेन चाहिँ गर्नु लास्टमा है।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ होइन।
ल,
स्वर्ग र पृथ्वीको मालिक, फेरि पनि तपाईँलाई धन्यवाद चढाउँदछौँ र अनि हामी अहिले यो दौड र यो हिँडाइमा प्रभु तपाईँको महिमा र तपाईँको प्रशंसाको लागि हिँड्नेछौँ र हामी त्यो ठाउँमा जान लागेको छ प्रभु। तपाईँले सहायता छ हरेकको हृदयमा बसेर त्यो तपाईँको प्रशंसा महिमा र तपाईँको प्रचार गर्न सुसमाचार सुनाउन प्रभु तपाईँको मनमा भएर प्रभु तपाईँले के अरे मन दिनुहोस् र अनि तपाईँको ज्ञानहरू ज्ञान बुद्धिहरू दिनुहोस् अनि त्यो अल्छीपना अनि जुन जति पनि दुष्ट बाधाहरू हिँड्न नसक्नेहरू
नहिँड्ने खुट्टा
यस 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 येशूको नाममा यस।
नहिँड्ने खुट्टाहरूलाई येशूको नाउँमा रदी तुल्याउनेछ प्रभु अनि चङ्गाइ हुनेछ प्रभु।
सँगै होस्।
तपाईँले भन्नुभएको छ माग त पाउनेछ, खटखटाउ त ढोका खोल्नेछ भन्नेछ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु। बाँकी सबै कुरा तपाईँको हातमा राख्दै येशू ख्रीष्टको नाउँमा आमेन।
सुन सुन सुन, यो दिदी चाहिँ दौडिन्छ, त्यसरी हिँड्न पाए दौडिनु पाए है, तपाईँ अगाडि दौडिनु।
दौड्यौँ।
आउनुहोस्, जवान दिदी, ल ल।